नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैशाख 7 गते बुधबार अर्थात् 2022 अप्रिल 20 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। लेटाङ घटना, 16 जना बालकलाई अभिभावकको जिम्मा लगाउने आदेश। सबै दलबीच गठबन्धन अनिवार्य छैन भट्टराई। बुटोलको मेयरमा सिफारिस नामप्रति काङ्ग्रेसमा विरोध। वीरगञ्जमा तथ्याङ्क अनुसार उठेन राजस्व, 9 महिनामा 50 करोड मात्रै। हावाहुरी र पानी पर्दा पोखरा दिउँसै अन्धकार। विमानस्थलबाट सुन र मोबाइल सहित 2 जना पक्राउ। निष्कर्ष नजिक पुग्यौं सञ्चारकर्मी। मेलम्चीको पानीले कतै गाडी धुने र कतै धारा सुक्खा हुने अवस्था नआओस् खानेपानी मन्त्री। पल्सा प्रकरणमा नाबालिकाका बाबुले पनि फेरे बयान। लुम्बिनी प्रदेशको कृषि मन्त्रालयका तत्कालीन सचिव सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। देशभर जम्मा 334 जना सक्रिय संक्रमित, 24 घण्टामा 10 जना थपिए। कर्णालीका उद्योग मन्त्री लामा चढेको गाडी दुर्घटना। गृहमन्त्री र दक्षिण कोरियाका राजदूतबीच भेटवार्ता। र शङ्कास्पद यात्रा भन्दै ब्रिटिस कलेजका 46 जना विद्यार्थीलाई अध्यागमनले रोक्यो। अब सुन्नुहोस् पूरा समाचार। जिल्ला अदालत मोरङले लेटाङमा प्रहरीको हत्याको घटनामा संलग्नको आरोपमा पक्राउ परेका 16 जना नाबालकलाई अभिभावकको जिम्मा लगाउने आदेश दिएको छ। न्यायाधीश शिशिर राज ढकालको इजलासले कर्तव्य ज्यान मुद्दामा प्रतिवादी बनाइएका एकजना र अभद्र व्यवहारको मुद्दा चलाइएका 15 जना बालकलाई आफन्तको जिम्मा लगाउने आदेश दिएको हो। अदालतले बोलाएको वा खोजेको बेला उपस्थित गराउनु पर्ने गरी अदालतले 16 जना नाबालकलाई अभिभावकको जिम्मा लगाएको हो। न्यायाधीश ढकालका इजलासले प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या आरोपमा पक्राउ परेका 10 जनालाई भने जनाई 50,000 रुपियाँ धरौटीमा छोड्ने आदेश दिएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचनमा सत्तारूढ सबै दलबीच गठबन्धन अनिवार्य नरहेको बताएका छन्। पार्टीले आयोजना गरेको आमसभामा सहभागी हुन हिजो मंगलबार गोर्खा पुगेका उनले पत्रकारसँग कुराकानी गर्दै चुनावी अभियानका लागि गठबन्धन पर्खेर नबस्न आग्रह गरेका छन्। स्थानीय तह निर्वाचन विकास निर्माणका एजेन्डा र मुद्दासँग जोडिएका हुन्छन्। उनले भने, त्यसैले यो निर्वाचनमा गठबन्धन गर्नै पर्छ भन्ने छैन। आवश्यक परे वडा तहमा पनि गठबन्धन गर्न सकिने भए पनि अहिले गठबन्धनलाई कुरेर चुनावी अभियान नरोक्न उनले कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। स्थानीय तह निर्वाचनमा सैद्धान्तिक रूपमा गठबन्धन गरेर जाने सहमति भए पनि व्यवहारिक ढङ्गले सबै ठाउँमा टुङ्गो लगाउन नसकिने उनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेस बुटोल नगर समितिले मेयर पदमा नगर सभापति खेलराज पाण्डेलाई सर्वसम्मत सिफारिस गरेको प्रति काङ्ग्रेसभित्र असन्तुष्टि सार्वजनिक भएको छ। काङ्ग्रेसको नगर समितिले मेयर पदमा खेलराज पाण्डेलाई सर्वसम्मत उम्मेद्वार सिफारिस गर्ने निर्णय गरेको थियो। उक्त सिफारिसको विरोधमा काङ्ग्रेसका 13 जना नेताले विज्ञप्ति जारी गर्दै सिफारिस बदर गर्न लुम्बिनी प्रदेश समिति समक्ष माग गरेका छन्। विज्ञप्तिमा मेयरका आकांक्षीहरू क्षेत्रीय सभापति हरि लम्साल, महेशमान सिंह, प्रदेश सभा खका सभापति खड्कबहादुर महत, जनक कोइराला, प्रकाश राणा, चोपनारायण श्रेष्ठ, रविन्द्र श्रेष्ठ, जितबहादुर मल्ल, गोपाल पाण्डे, नेत्र भट्टराई, गोकर्ण बन्जाडे, रामेश्वर श्रेष्ठ, मुक्ति अधिकारी र जोगबहादुर खत्रीको हस्ताक्षर रहेको छ। मेयरका अन्य आकांक्षीलाई खबर नै नगरी एकलौटी रूपमा गरिएको सिफारिस खारेज गर्न र सबैलाई एक ठाउँमा राखेर व्यापक छलफल गरी उम्मेद्वार छनौट प्रक्रिया अघि बढाउन ज्ञापन पत्रमा माग गरिएको छ। यस्तै एकलौटी निर्णय गर्नेमाथि स्पष्टीकरण लिई कारबाही गर्न पनि माग गरिएको छ। वीरगञ्ज महानगरपालिकाले चालु आर्थिक वर्ष 2078-79 को 9 महिनामा लक्ष्यको 52% मात्रै राजस्व सङ्कलन गरेको छ। महानगरका अनुसार गत साउनदेखि चैत 9 महिनासम्म 49 करोड 75 लाख 266 रुपियाँ 48 पैसा राजस्व सङ्कलन गरेको छ। महानगरले चालु अवस्थामा 95 करोड 47 लाख 472 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। महानगरले चैत महिनामा मात्रै 10.25 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। यस्तै फागुनमा 10 करोड 25 लाख 67 हजार 969 रुपैयाँ 97 पैसा राजस्व सङ्कलन गरेको छ। पोखरामा हिजो पानी पर्दा दिउँसै अन्धकार भएको छ। हिजो मंगलबार दिउँसो 3:30 बजेपछि भएको हावाहुरी र वर्षाका कारण दिउँसै अन्धकार भएको हो। पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावका कारण पोखरामा आजभोलि मेघ गर्जनसहित वर्षा भइरहेको छ। हिजो पनि वर्षासँगै पोखरामा दिउँसै अँध्यारो हुँदा सवारी साधनहरू हेडलाइट बालेर हिँडेका थिए भने पानी परेपछि दुई पाङ्ग्रे सवारी साधन तथा पैदल यात्रु बीच बाटोमै रोकिएका थिए। यस्तै दिउँसो परेको पानीका कारण बढ्दो गर्मीमा राहत मिलेको महसुस गरिएको छ। पोखराको पछिल्लो 24 घण्टाको अधिकतम तापक्रम 32.3 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19.4 सेल्सियस मापन गरिएको छ। यसअघि 2078 साल वैशाख 3 गते, 2076 साल माघ 12 र 2075 चैत 17 गते र 2067 साल वैशाख 29 गते पोखरामा दिउँसै अँध्यारो भएको थियो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 45 ग्राम सुनसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली 3 पटन गाउँपालिका 3 बतन भएका 22 वर्षीय हेमराज नेउपाने र धादिङ नीलकण्ठ नगरपालिका 7 बतन भएका 34 वर्षीय राजेन्द्र अधिकारी रहेका छन्। एयर अरेबियाको विमानबाट दुबई हुँदै काठमाडौँ आएका उनीहरूलाई त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले विमानस्थलको आगमन टनेल गेटबाट हिजो मंगलबार पक्राउ गरेको हो। प्रहरीले हेमराजको साथबाट 45 ग्राम तौल बराबरको एक थान सुनको सिक्री, एक थान आइफोन 13 प्रो म्याक्स, त्यस्तै राजेन्द्रको साथबाट पनि 45 ग्राम तौल बराबरको एक थान सुनको सिक्री र एक थान आइफोन प्रो म्याक्स बरामद गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महानगर र उपमहानगरबारे टुङ्गो लगाउन बसेको सत्ता गठबन्धनको बैठक निष्कर्ष नजिक पुगेको दावी गरेका छन्। हिजो दिउँसो 3 बजेदेखि जारी बैठकबारे संवाददाताहरूलाई जानकारी गराउँदै बैठक जारी रहेको र निष्कर्ष चरणमा पुग्नै लागेको बताए। हामी निष्कर्षको नजिक पुगेका छौँ, कार्कीले भने। बैठक जारी छ, छलफल सकारात्मक छ, हामी निष्कर्षको चरणमा पुगेका छौँ। कार्कीले 6 महानगर र 11 उपमहानगरबारे समग्रमा छलफल गरिरहेको जानकारी गराए। सोमबार भएको बैठक पोखरा महानगर एकीकृत समाजवादीलाई छाड्ने नछाड्ने विषयमा विवाद भएपछि निष्कर्षविहीन भएको थियो। तर हिजो बैठकमा पोखरा महानगर एकीकृत समाजवादीलाई दिने सहमति जुटेसँगै 6 महानगरको भागबण्डा सकिएको बताइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको पानी काठमाडौँका सबै भाग र ग्राहकलाई समानुपातिक ढङ्गले वितरण गर्नुपर्ने बताएका छन्। उनले 11 वैशाखदेखि काठमाडौँ उपत्यकाका 10 पानी ट्याङ्की पोखरीबाट समानुपातिक ढङ्गले खानेपानी वितरणको व्यवस्था गर्न मातहतका निकायलाई निर्देशन दिए। मेलम्ची खानेपानी आयोजनाको पानी प्रशोधन केन्द्रमा कार्यालय प्रमुखहरूलाई निर्देशन दिँदै उनले अब वितरण कुनै कारण वा बहाना देखाएर रोक्न नमिल्ने बताए। 29 चैतदेखि सिन्धुपाल्चोकका हेलम्बु स्थित मेलम्ची खानेपानी आयोजनाको हेडहोक क्षेत्रबाट सुरुङमा पानी भर्न सुरु गरिएको थियो। उनले काठमाडौँको कुनै ठाउँमा पानी नै नआउने र कुनै ठाउँमा गाडी धुने गरी पानी आउने व्यवस्था आउन नहुने पनि बताएका छन्। अभिनेता कलाकार पल शाहमाथि जबरजस्ती करणीको आरोपमा जाहेरी दिने नाबालिकाका बाबुले पनि बयान फेरेका छन्। जिल्ला अदालत तनहुँमा बकपत्र गर्ने क्रममा उनले हिजो मंगलबार सुरुमा आफूले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको भनी बकपत्र गरेका हुन्। जाहेरी मैले नै दिएको हुँ, सबै विवरण मैले नै लेखेको हुँ, त्यसमा शङ्का छैन। पीडितका बाबुको बकपत्र उद्धृत गर्दै स्रोतले भन्यो, अहिले बुझ्दै जाँदा यथार्थ विवरण थाहा भयो, घटना भएको भनिए पनि त्यस्तो केही होइन रहेछ। बालिकाका बाबुको जाहेरीका आधारमा नै प्रहरीले अभिनेता पल शाहलाई हिरासतमा लिएर जबरजस्ती करणीको मुद्दामा अनुसन्धान अघि बढाएको थियो। उक्त मुद्दामा अदालतको आदेशमा पल शाह हाल पूर्वपक्षका लागि थुनामा छन्। जिल्ला अदालत स्रोतका अनुसार केही दिनदेखि नै पीडितका बाबुले नजिकका मानिसहरूसँगको कुराकानीको क्रममा बयान फेर्ने संकेत गरेका थिए। त्यो केटालाई 12 वर्ष थुनाएर हामीले के पाउँछौँ र भनेर उहाँले बारम्बार भन्नुभएको थियो। अदालतले भन्यो, कसैलाई दुःख दिएर हामीलाई शान्ति हुँदैन, समाधानतिर जानुपर्छ भन्नुहुन्थ्यो। 2 दिन अघि पीडित भनिएकी बालिकाले पनि बकपत्रका क्रममा आफूमाथि बलात्कार नभएको, बरु कलाकार शाह र आफू मिल्ने साथी भएको बताएकी थिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिवसहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले आधुनिक कृषि किसान सञ्चार प्रणाली भरतपुरले किसानलाई इन्डियन कम्पनीको यन्त्र उपकरण उपलब्ध गराउने भनी रकम लिएको तर चाइनिज कम्पनीको मिनी टिलर तथा अन्य यन्त्र उपकरण वितरण गरी अनियमितता गरेको आरोपमा हिजो मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको जनाएको हो। आयोगले मन्त्रालयका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी, महाशाखा प्रमुख श्रीधर ग्यावाली र आधुनिक कृषि किसान सञ्चार संस्थाका प्रबन्ध निर्देशक सहित 4 जना विरुद्ध आयोगको ऐन 2048 को दफा 18 र 35 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम विशेष अदालतमा मुद्दा दायर गरिएको जनाइएको छ।
देशभर जम्मा 334 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो समय संक्रमितको संख्या घट्दो क्रममा रही सक्रिय संक्रमित 334 जनामा सीमित भएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4403 जनामा कोरोना परीक्षण गर्दा 10 जनामा पुष्टि भएको छ भने सोही अवधिमा 26 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 0 रहेको छ। कर्णालीका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री कार्चेन लामा सवार गाडी दुर्घटना भएको छ। सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत वीरेन्द्रनगर नगरपालिका 7 कपासेमा हिजो मंगलबार दिउँसो गाडी दुर्घटनामा परेको हो। विपरीत दिशाबाट आएको भे 1 च 2474 नम्बरको बोलेरो जीपले मन्त्री सवार कर्णाली प्रदेश 001 झ 0076 नम्बरको जीपलाई ठक्कर दिँदा दुर्घटना भएको सुर्खेत प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा गाडीमा सामान्य क्षति भए पनि मानवीय क्षति भएको छैन। दुर्घटनामा दुवै गाडीमा क्षति पुगेको प्रहरीको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकले हिजो मंगलबार शिष्टाचार भेटघाट गरेका छन्। गृह मन्त्रालयमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध थप प्रगाढ बनाउने विषयमा कुराकानी भएको गृह मन्त्रालयको सचिवालयले जनाएको छ। भेटमा गृहमन्त्री खाँडले भौतिक पूर्वाधार क्षेत्रको विकासमा दक्षिण कोरियाले पुर्याएको योगदानका लागि धन्यवाद व्यक्त गरे। उनले उच्च शिक्षा अध्ययन गर्न सानो संख्यामा भए पनि नेपाली विद्यार्थी कोरिया जाने गरेको र एपीएसको माध्यमबाट रोजगारीका लागि नेपाललाई कोरिया लगेकोमा दक्षिण कोरिया सरकार, कोरियाली जनता र कोरियाका उद्योगीलाई धन्यवाद व्यक्त गरे। पछिल्लो समय नेपालको विविधतायुक्त संस्कृति तथा भूगोलको अवलोकन गर्न कोरियाली पर्यटक नेपाल आउने गरेका छन्। भौतिक विकास तथा प्रविधि क्षेत्रमा कोरियाले गरेको ठूलो विकासको प्रशंसा गर्दै गृहमन्त्री खाँडले कोरियाली गाडी, मेसिन र मोबाइल लगायतका कोरियाली प्रविधियुक्त सामान नेपालले आयात गरेर उपयोग गरिरहेको बताए। उनले नेपालमा कोरियाली लगानीमा सञ्चालित विकास योजना निर्बाध रूपमा अघि बढाउने वातावरण सरकारले निर्माण गरिरहेको जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले भिजिट भिसामा दुबई जान लागेका ब्रिटिस कलेजका 46 जना विद्यार्थीलाई शंकास्पद यात्रा भन्दै प्रस्थान अनुमति नदिई फर्काइदिएको छ। उनीहरू हिजो मंगलबार बिहान दुबई जान अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। शिक्षा तथा प्रविधि मन्त्रालयको सिफारिस र अध्यागमन विभागको पूर्व स्वीकृति नभएकाले विमानस्थल स्थित अध्यागमन कार्यालयले उनीहरूलाई प्रस्थान अनुमति दिन अस्वीकार गरेको हो। प्रस्थान अनुमति दिन अस्वीकार गरेपछि ब्रिटिस कलेजका विद्यार्थीहरूले अध्यागमनका अधिकारीहरूसँग सवाल जवाफ गर्ने प्रयास गरेका थिए। अध्यागमनका अधिकारीहरूले गृह मन्त्रालयले तोकेको मापदण्ड पूरा नगरेकाले प्रस्थान अनुमति दिन नसकिने विद्यार्थीहरूलाई जवाफ दिएका थिए। गृह मन्त्रालयले तोकेको मापदण्ड पूरा गर्न नसकेपछि ब्रिटिस कलेजका विद्यार्थीहरूलाई हामीले प्रस्थान अनुमति नदिएका हौं, अध्यागमनका एक अधिकारीले भनेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।